प्याप्सन एन्ड प्याप्सन लगायतका सङ्घ सङ्गठनहरूसँग संयुक्त बैठक बसी केही आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्नलाई हामीले चाहिँ निर्णय गरेका छौँ। त्यो कार्यक्रमहरू अब केही समय पछाडि देशभरि हामी सम्प्रेषण गर्दैछौँ र त्यसमा चाहिँ के निर्णय भएको छ भने भोलि 29 गते देशैभरिका नगर अध्यक्षहरू, त्यस्तै गरेर नगर शिक्षा समितिको प्रमुखहरूलाई प्याप्सनिस्टहरूको अत्याधिक उपस्थितिमा, मिडियाकर्मीहरूको अत्याधिक उपस्थितिमा 11 बजे एउटै समयमा हामी ज्ञापन पत्र दिँदैछौँ। त्यस्तै गरेर 30 गते जिल्लामा दिँदैछौँ। त्यस्तै गरेर 1 गते प्रदेश सरकारलाई बुझाउँदैछौँ र 2 गते बिहान 9 बजे तत्क्षेत्रबाट निर्वाचित सङ्घीय माननीयहरूलाई ज्ञापन पत्र बुझाउँदैछौँ। त्यहाँ पनि पत्रकारहरूको उपस्थितिमा र अत्यधिक प्याप्सनिस्टहरूको उपस्थितिमा गर्दैछौँ। त्यसै गरेर 6 गते बेलुका 6:30 बजे राष्ट्रिय परिषदको बैठक, जुम बैठक कल गरेका छौँ। त्यस्तै गरेर 3 गते आन्दोलन तयारीको लागि पालिका प्याप्सनहरूको बैठक बस्नेछ। त्यस्तै गरेर 4 गते जिल्ला प्याप्सनको बैठक बस्ने गर्छ र 5 गते प्रदेश प्याप्सनको बैठक बसेर आन्दोलनको तयारी गर्ने र त्यस दिनसम्मको रिपोर्टिङहरू पेश गर्ने कार्यक्रम छ। र 6 र 7 गते चाहिँ प्रदेश र केन्द्रले सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने कार्यक्रम छ। त्यति गर्दा पनि भएन भने हामी चाहिँ दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्नेछौँ। दोस्रो चरणको कार्यक्रम भनेको चाहिँ त्यो 9 गते 10 गतेबाटै हाम्रो सुरु हुनेछ। क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने शब्द हटाइनुपर्ने विधेयकबाट। दोस्रो 15% विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति दिने, जो किताब, ड्रेस, खाना, यातायात लगायत होस्टल यी कुराहरू हामी दिन सक्दैनौँ। जुन 10% अहिलेसम्म हामीले दिँदै आएका छौँ र त्यो चाहिँ महिना फी, भर्ना फी र वार्षिक फीमा चाहिँ छुट गरेका थियौँ, त्यही होस् भन्ने हाम्रो चाहिँ माग हो। अहिले पनि हामीले एक वर्ष अगाडिको जुन आन्दोलन पश्चात प्राप्त गरेका यी उपलब्धिहरू छन्, धेरै हाम्रो पक्षमा चाहिँ धेरै कुराहरू आएका छन्। म माननीयहरू लगायत सभापति सम्पूर्णलाई, नेपाल सरकारलाई, शिक्षा मन्त्रालयलाई पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर जहाँसम्म यो पूर्ण छात्रवृत्तिको विषय छ, यो पूर्ण छात्रवृत्तिको विषय चाहिँ अत्यन्तै पेचिलो भएर आएको छ। यसको विषयमा हामीले पटक पटक ध्यान आकर्षण गराउने, भेटघाट गर्ने, लबिङ गर्ने कार्यक्रम भइ नै राखेको छ। र अस्ति यो संयुक्त पत्रकार सम्मेलन पश्चात पनि हामीले चाहिँ विभिन्न ठाउँमा सभापति, त्यहाँका चाहिँ माननीयहरू, शिक्षा समितिका माननीयज्यूहरूलाई, त्यस्तै गरेर शिक्षा मन्त्रीलाई, राष्ट्रिय सभाका अध्यक्षज्यूहरूलाई ध्यान आकर्षण पत्र दिइसकेका छौँ र अरू पनि दिने हामी तयारीमा छौँ। विभिन्न दलका शीर्ष नेताहरूलाई र पूर्व शिक्षा मन्त्रीहरूलाई पनि हामीले चाहिँ दिँदैछौँ। आज 28 गते बेलुकासम्म मागहरू पुरा हुन्छन् भन्ने लागेको छ। भोलिका कार्यक्रमहरू गर्नु नपरोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। तथापि आज बेलुकासम्म सम्बोधन भएन भने भोलिदेखि हामी जुन ढङ्गबाट चाहिँ हाम्रा कार्यक्रमहरू सार्वजनिक गरेको छ, त्यो कार्यक्रमहरू गर्दै गर्दाखेरि मलाई 7 गतेसम्म यो पुग्छ जस्तो लाग्दैन। त्योभन्दा अगाडि नै सरकारले चाहिँ बुझेर यहाँ चाहिँ विशेष गरेर शिक्षा समितिको माननीयहरूले चाहिँ बुझेर हाम्रो समस्या, हाम्रो मर्का र अहिले जति पनि यो निजी क्षेत्रले गरेको कन्ट्रिब्युट छ यो राष्ट्रलाई र निजी क्षेत्रका मान्छेहरूलाई, विशेष गरेर निजी लगानीबाट सञ्चालित विद्यालय सञ्चालकहरूलाई आँच आउने खालको, असर पर्ने खालको विधेयक आउँदैन। उहाँहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु।